हाम्रो विधानले कुनै पनि वस्तु या सेवाको उपभोग गरिरहेका हुन्छौँ र ती राज्यले या कुनै पनि निजी क्षेत्रले प्रवाह गर्ने सेवा र सुविधा नेपाली उपभोक्ताहरूको हक हितको संरक्षणको निम्ति उपभोग गर्ने सन्दर्भमा हामीले निर्बाध रूपमा ती।
किनकि हामी अधिकांश जति पनि कमाउँछौँ 98-99% त त्यसैमा हामी खर्च गर्न कमाइरहेको हुन्छौँ। लगाउनमा, खानामा, बनाउनमा, बनाएको चिजमा सजाउनमा, चढ्नमा, चढ्ने चिजमा हाल्ने चिजमा, त्यसलाई मेन्टेन गर्नुपर्ने चिजमा गर्दाखेरि त जुन हामी विभिन्न आफ्नो चाहिँ परिश्रम र पसिनाका साथ हामीहरू कमाइरहेछौँ, हामी अन्धोधन्धो यसमा खर्च गरिरहेछौँ। र त्यो खर्च गर्दाखेरि त हामी त सावधान त हुनु पर्यो नि, हामी कस्तो सामग्रीमा हामी खर्च गरिरहेछौँ त। हामी चाहिँ लय लयमा आइरहेछौँ कि बहकाउमा आइरहेछौँ कि हामीलाई साँच्ची नै आवश्यकता हो कि, र जुन वस्तु हामीले प्रयोग गरिरहेछौँ त्यो वस्तु चाहिँ नि गुणस्तर छ कि छैन, त्यसमा चाहिँ नि हामी अत्यन्त नै सचेत हुनुपर्छ कि। आजको बिन्दुमा आएर त यति अलमोस्ट भनौँ न खतराको घन्टी नै बजिसकेको छ, तर हामी सचेत भइरहेको छैनौँ। एउटा डाक्टर साहबले मलाई के भन्नुहुन्थ्यो भने आजको समयमा त मान्छे बिरामी भएकोमा आश्चर्य छैन अरे क्या, मान्छे स्वस्थ कसरी भइरहेछ भन्नेमा आश्चर्य छ। किनकि जुन विषय वस्तुहरू हामी सेवन गर्छौँ, हामी स्वस्थको नाममै ल म एकदम स्वस्थ रहनको लागि म अब फलफुल मात्रै खान्छु, सागसब्जी मात्रै खान्छु, दुध दही मात्रै खान्छु भने पनि ती कुराहरू पनि चाहिँ नि सबै विषादीहरू छन् र ती कुराहरूले पनि तपाईँलाई चाहिँ नि पूर्ण स्वस्थ बनाउन सक्दैन। त्यसकारण उहाँले सही भन्नुभयो, आज मान्छे बिरामी भएकोमा आश्चर्य छैन। यी तपाईँ हामी जस्तो कसरी हिँडिरहेको छु, डुलिरहेको छु, म कसरी कसरत गरिरहेको छु, यस्तो विषादी चिजहरू खाइरहेको छु, प्रदूषित हावाहरू लिइरहेको छु, त्यही पनि हामी स्वस्थ छौँ भन्नेमा चाहिँ बढ्ता आश्चर्य छ अरे। र हामी आफ्नै पुर्खाको कुरामा दाँच्यौँ भने पनि हेर्नुहोस् न, आज हामी जे पनि सेवन गर्छौँ त्यो प्रायः सबै राम भरोसे छ के। हामीलाई न त्यसको स्रोत थाहा छ, न त्यो कहाँबाट आएको थाहा छ, न कसले बनाएको थाहा छ। चाहे हामीले सेवन गर्ने तरकारीहरूबाट लिएर मासुबाट लिएर अन्य त्यो आकर्षित प्याकेजिङमा आउने चाहिँ नि डिपार्टमेन्टल स्टोरमा आउने प्याकेजिङका सामग्रीहरूबाट लिएर हामीलाई केही पनि थाहा छैन यो कसरी बन्छ, कहाँ बन्छ, यहाँसम्म कि हामीले खाने यही मासु माछाहरू पनि कहाँबाट आउँछ, कहाँबाट लड्दै पड्दै आउँछ, त्यो बिरामी हो कि स्वस्थ हो कि, हाम्रो भान्सामा आउने जेलसम्म त्यसले कतिवटा हात फेरिसकेका हुन्छ, कतिवटा व्यापारीको हातमा फेरिसकेका हुन्छ। तपाईँलाई कसैले सोध्यो ए यो चामल कहाँबाट आयो भने त्यो चामल हो मेरो अलिकति सानो खेत छ, त्यो खेतमा उमारे भनिदिन्छु। साग कहाँबाट आयो भने मेरो पछाडि चाहिँ सानो बारी छ, त्यहाँ चाहिँ अलिअलि साग रोप्छौँ, हाम्रो परिवारलाई पुग्छ, त्यहीँबाट आयो भने। यो मासु कहाँबाट आयो भने खोरमा चाहिँ दुई चारवटा कुखुरा पालिरहेको थिएँ, आज चाहिँ काटेर पकाएको। दुध कहाँबाट आयो भने दुध दिने भैँसी चाहिँ पालि के अरे गोठमा छ, त्यसले दुध दिइरहेछ, त्यसैको हो भनेर। दही पनि त्यो सबै खानाको हामीलाई प्रत्यक्ष स्रोत थाहा हुन्थ्यो कि हामीले खानेकुराहरू चाहे भले हामी पहिला मोटो मसिनो नै किन नखाउँ, तर हामीलाई स्रोत त थाहा हुन्थ्यो नि कहाँबाट आएको भनेर। राम्रो चिज हो, बच्चालाई पनि मन परिरहेछ किनिहालौँ। अझ कति सामग्रीहरू त हामीले यो खान्छौँ नि, यो चिप्सहरू बिस्केटहरू, उनीहरूले खर्च गर्ने विज्ञापनमा र त्यो बाहिरी प्याकेजिङमा त्यो भित्रको गुदीभन्दा बढी खर्च गरिरहेको हुन्छ। र कहिले कहिले हामी यस्तो वस्तु किनिरहेको हुन्छौँ जसलाई चाहिँ जुन हामी फ्याँक्छौँ नि त्यसको प्याकेजिङ, त्यसको मूल्य बढी तिरिरहेको हुन्छ त्यो भित्रको चिप्सभन्दा। भित्रको चिप्स त 15, 20, 25वटा हुन्छ, बाहिरको प्याकेजिङ असाध्यै झिल्के प्याकेजिङ ऊ हुन्छ। तपाईँ पैसा तिर्नुहुन्छ त्यो 25-30 वटा चिप्स खानको लागि, तर तपाईँको अधिकांश त्यसको चाहिँ नि 60-70% पैसा चाहिँ तपाईँको त्यो प्याकेजिङ जुन तपाईँ फाल्नुहुन्छ त्यसलाई खर्चिरहेको हुनुहुन्छ। उपभोग गर्ने बिन्दुमा हामी आइसकेका छौँ। हामी सबैजना अब कन्ज्युमरिस्ट त भइसकेको छौँ आजको 21औं शताब्दीमा यो ठाउँमा आइपुग्दाखेरि। तर अबको खुड्किला भनेको हामी एज अ कन्ज्युमर चाहिँ नि कसरी आफूले प्रयोग गर्ने वस्तुमा, खाद्यान्नमा कसरी सचेत हुने स्वयं हरेक व्यक्ति, किनकि हरेक व्यक्ति आफैमा एउटा शक्ति हो र हरेक व्यक्तिले निर्णय लिन सक्छ। हरेक व्यक्तिले निर्णय लिएको खण्डमा समाजले निर्णय लिन्छ, राष्ट्रले निर्णय लिन्छ र अन्तमा गएर त सरकार बाध्य हुन्छ, त्यो पोलिसी ल्याउन बाध्य हुन्छ, होइन? त्यस कारण हामी अहिले एकदमै परिवर्तनशील समाजमा आएका छौँ कि, र हाम्रो यो परिवर्तन धेरै लामो इतिहास छैन। अझ हाम्रो खाने चिजहरू त हामी यति गुणस्तरहीनमा पुगिसकेका छौँ। बरु आधुनिकताको नाममा हामीले प्रयोग गर्ने चिजहरू अहिले मैले तपाईँलाई लाख रुपियाँ दिएर मोबाइल ल्याइदिएँ भन्यो भने तपाईँले 20-25 मिनटमा ल्याइदिनुहुन्छ। मैले तपाईँलाई अहिले 1 लाख रुपियाँ दिएर 1 घन्टामा मलाई पिउने लायकको स्रोतको स्वच्छ पानी 1 लिटर ल्याइदियो भने सक्नुहुन्न। पिउने के अरे गाई भैँसीको चाहिँ नि स्वच्छ दुध ल्याइदियो भन्यो भने तपाईँले ल्याउन सक्नुहुन्न। त्यस्तो परिस्थितिमा आएको छ। त्यस कारण यो असाध्यै महत्त्वपूर्ण बडी हो। मलाई लाग्छ कि यसले चाहिँ विस्तार गर्न अत्यन्तै नै जरुरी छ। हरेक नागरिक सचेत हुन जरुरी छ।
सहित हामी यहाँ नाम लिन चाहन्छौँ। संरक्षणसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका एउटा बौद्धिक व्यक्तित्व जसले यस्ता उत्पादकहरूसँग पनि बेला बेलामा छलफल, अन्तर्क्रिया र यो आजको कार्यक्रमको अध्यक्षता गर्नुहुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी